नमस्कार, कार्यक्रम समसामयिक वार्तामा स्वागत छ। म महाप्रसाद लामिछाने। कोरोना भाइरसको कारण शिक्षा क्षेत्र पनि प्रभावित भएको छ अन्य क्षेत्र जस्तै, र विद्यार्थीहरूले अहिले पढ्न पाएका छैनन्। स्कुलमा गएर चाहिँ भर्चुअल मिडियाबाट, अनलाइन मिडियाबाट पढिरहेका छन् र कतिपय विद्यार्थीहरूलाई असुविधा पनि भएको छ। र यस्तो अवस्थामा विद्यालय सञ्चालकहरूका समस्या के छन्, विद्यालय सञ्चालन गर्नेहरूका चिन्ता के छन्, कहिलेसम्ममा यो कोभिड-19बाट मुक्त भएर फेरि सामान्य अवस्थामा फर्किने हो, यिनै विविध विषयमा कुराकानी गर्नको लागि सूर्योदय आवासीय माध्यमिक विद्यालयका प्रधानाध्यापक, प्रिन्सिपल र प्याप्सन निजी तथा आवासीय विद्यालयहरूको सङ्गठनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँ शिक्षासेवी हुनुहुन्छ लक्ष्यबहादुर केसी हाम्रो सामु हुनुहुन्छ। लामो समय शिक्षा क्षेत्रमा बिताइसक्नुभएका एउटा सङ्गठनमा पनि धेरै क्रियाशील व्यक्तित्व हुनुहुन्छ लक्ष्यबहादुर केसी।
हजुर नमस्कार।
उहाँका भनाइहरू के छन्? यहाँलाई नमस्कार भनिसक्नुभयो, स्वागत छ यहाँलाई हाम्रो स्टुडियोमा।
हजुर नमस्ते, फेरि पनि हजुर।
हामी पनि अब अहिले नमस्कारबाटै हाम्रो चाहिँ होइन अभिवादन हुन्छ र यसले सबभन्दा राम्रो हाम्रो संस्कारलाई पनि बचाएको छ।
एकदमै एकदमै राम्रो।
अब यहाँले स्कुल सञ्चालन गर्ने एउटा लामो अनुभव बटुलेको मात्रै होइन, त्यसको स्कुल सञ्चालकहरूको पनि नेतृत्व गर्नुभएको, यतिखेर तपाईँको विद्यालय सूर्योदय आवासीय माध्यमिक विद्यालय चाहिँ कस्तो अवस्थामा गुज्रिरहेको छ?
वास्तवमा सिङ्गो देशभरिका निजी विद्यालय जसरी गुज्रेका छन्, मेरो विद्यालय त्योभन्दा फरक छैन। अत्यन्तै पीडादायी। त्यहाँका शिक्षकहरू करिब तपाईँको यो चैतको लकडाउन पछाडि 11 गतिको लकडाउन पछाडि स्यालेरी खानुभयो, वैशाखमा आधा उधी खानुभयो, जेठमा आधा उधी खुवाउन सफल भयो। त्यसपछि चाहिँ शिक्षकहरू अलमोस्ट भोकै हुनुहुन्छ, समस्याभित्र हुनुहुन्छ, कर्मचारीहरू समस्यामा हुनुहुन्छ। कतिजना कर्मचारीहरू अहिले आउन सक्नु भएको छैन, होइन, जिल्लामा हुनुहुन्छ, उहाँलाई आउन सक्नु भएको छैन। अब अत्यन्तै पीडादायी अवस्थाबाट गुज्रेको छ।
अहिले यहाँले भनेअनुसार आधा आधी तलब चाहिँ तपाईँले जेठ र वैशाखको खुवाउनु भयो, चैतको पुरै खुवाउनु भयो, असार अब साउन महिना गुज्रँदैछ, असार र साउनको तलब दिन सक्नुभएको छैन।
हजुर, हो हो, सकेको अवस्था छैन।
त्यो तपाईँ एउटा प्रतिनिधिमूलक आवाज दिँदै हुनुहुन्छ कि आफ्नो विद्यालयको मात्रै यो भन्ने?
होइन, यो अझ कति छ पूर्व क्षेत्र नम्बर, प्रदेश नम्बर 1 र 2 को कुरा गर्नुहुन्छ भने त त्यहाँ त अन्तिम परीक्षा हुन नसकेका कारणबाट चैत महिनाको स्यालेरी पनि उठ्न सकेन, उठाउन सक्नु भएन, बिल पनि पठाउन भ्याउनु भएन। किन सरकारले हतारमा परीक्षा 5 गतेभित्र परीक्षा सक्नु भन्ने छोटो समयको अवधिमा परीक्षा सक्नुपर्ने, चैत्रमा सक्नुपर्ने स्थिति बन्यो।
चैत्रमा?
जसको कारणले उठाउनु पनि सक्नु भएन। विद्यालयले उठाउनु नसकेपछि, अभिभावकले दिन नसकेपछि शिक्षकको तलब खुवाउनु बाँकी छ कति ठाउँमा। यो परिस्थिति अत्यन्तै जटिल छ र समग्रमा काठमाडौँ उपत्यकामा पनि 10देखि 20% स्कुलले 20% 30%देखि 50%सम्म खुवाउनु भयो होला, होइन? र 1% स्कुलले पनि तपाईँको पूर्ण स्यालेरी खुवाउन सकेको अवस्था छैन
अब मानिसहरूको एउटा आफ्ना आफ्ना चाहिँ किसिमका आवाजहरू हुन्छन्, आफ्ना आफ्ना किसिमका भावनाहरू पनि हुन्छन्। कतिपय कुराहरू यतिका वर्ष विद्यालय सञ्चालन गर्नुभयो, अब लकडाउन सुरु भएको, अहिले त अब भनौँ न लकडाउनकै जस्तो अवस्था, लकडाउन राज्यले नभने पनि बन्दको अवस्था त छ नि।
छ।
अब त्यतिन्जेल वर्ष कमाएको रकमबाट यति 4 महिना 5 महिनासम्म धान्न सक्ने खर्च त स्कुलहरूमा थियो, तर सञ्चालकहरूले दिन कन्जुसाइ गर्नुभयो भन्ने आवाजको जवाफ के छ?
अब यो जसले सञ्चालन गरेको छ, जो नजिकबाट हेरिरहेको छ, कुनै पनि सङ्गठन होइन वा कुनै पनि एउटा संस्था, व्यक्ति, संस्था, घर परिवार भन्न त भनिन्छ बुवाले त कमाउनै भएको छ, बुवाले त 35 वर्ष काम गर्नुभयो, खोइ त पैसा भनिन्छ नि। तर त्यो घर व्यवहार चल्दाखेरि त्यो व्यवहारमा खुवाउने, त्यहाँको घर भाडा, त्यहाँको ब्याङ्कको ब्याज तिर्नुपर्ने सारा परिस्थितिलाई हेर्ने भने आज राज्य स्वयं पनि तपाईँको 1 महिना 2 महिना असारमा आइपुग्दाखेरि अब तिमीहरूले करतिर नभए तलब खुवाउने स्थिति गाह्रो छ भने सरकार आफैले, जबकि सिङ्गो संसारबाट उसले अन्तर्राष्ट्रिय ब्याङ्कहरूबाट लोन लिएको लिन सक्छ, समग्रमा सहयोग लिन सक्ने अवस्था राज्य हुन्छ, त्यसलाई त गाह्रो पर्दो रहेछ भने
कर उठाउने, नियमित कर उठाउने राज्यसँग ढुकुटी हुँदैन यस्ता बेलामा भने एउटा स्कुलको कोषबाट चल्दैन भन्ने तपाईँको भनाइ
अब हामी त अत्यन्तै कठिन पर्ने समय हो यो।
कठिन अवस्था हो।
हो
कतिपय स्कुलहरूको दैनिकी चलाउनै गाह्रो भइरहेको थियो त्यतिखेर पनि, चल्ला पनि होइन।
हो हो हो
कतिपय स्कुलहरूको छ होला, दिए होला र दिएर पनि रहेछन् तलब, होइन।
हो हो,
यस्तो यो भन्नाले एकै नासको चाहिँ छैन।
एकै नासको हुन सकेका छैन। किनभने यो जसरी समाजमा विविधता छ, हामीमा त्यो स्कुलमा पनि विविधता छ।
कसैका स्कुलका आफ्नै जग्गा र भवन छन्, उनीहरूलाई अलिक सजिलो पनि भयो होला, भाडा तिर्न परेन
थोरै थोरै आम्दानी गर्न सकेको अवस्था छ, होइन?
त्यस्ताको।
कतिको भाडा तिर्नुपर्ने छ, कमाएर उठाएर अनि त्यही महिनामा दुःख जिलो टार्नुपर्ने समस्या।
हजुर, अधिकांश यो प्याप्सन आबद्ध स्कुलहरू, एन प्याप्सन आबद्ध स्कुलहरू पनि छन्। यसमा चाहिँ तपाईँहरूको चाहिँ अधिकांश स्कुलहरूको चाहिँ अवस्था कस्तो छ? साह्रै नाजुक हो अब धेरै जसो।
तपाईँको यसमा मैले भने 10% स्कुललाई तपाईँले सफल स्कुल मान्न सक्नुहुन्छ, सफल स्कुल मान्नु सक्नुहुन्छ भने 1% स्कुल चाहिँ आर्थिक रूपले पनि सम्पन्न हामी लिन सक्छौँ, प्रतिशतमा औँलामा गर्न सक्ने काठमाडौँ भ्यालीमा, उपत्यका बाहिर त वास्तवमा छँदै छैन कि भन्ने लाग्छ, तैपनि एका दुई हुन सक्छन्, फीबाटै चल्ने हो, तलब छैन।
कम्फर्टेबल छन् तिनीहरू, त्यो फीबाटै चल्ने हो, फी आएन तलब छैन। तपाईँको चाहिँ अहिले यस्तो किसिमको निजी तथा आवासीय विद्यालयहरूको चाहिँ यसरी स्यालेरीमा बसेका टिचरहरूको सङ्ख्या कति आकलन छ?
अहिले हामीसँग 2 लाखभन्दा बढी सङ्ख्यामा शिक्षक कर्मचारी हुनुहोस्,
2 लाखको हाराहारी कि 2.5 लाख कि कति भन्नु खोज्नुभयो?
त्यही 2-2.5 लाख
2 लाखको जति सङ्ख्या छ। एक्ज्याक्ट सङ्ख्या तपाईँलाई पनि थाहा छैन, स्कुलको सङ्ख्या पनि तपाईँलाई अहिले खासै थाहा छैन।
एक्ज्याक्टली हामीसँग डाटा, हामीसँग 6500 चाहिँ सरकारी डाटा तथ्याङ्कमा छ। हामी चाहिँ यो मन्टेश्वरीदेखि लिएर माथिसम्म चाहिँ 10,000 स्कुलको हाराहारीमा हामी डाटा हाराहारीको डाटा छ।
6500 चाहिँ आधिकारिक डाटा हो। त्यति स्कुलका लगभग 2 लाख शिक्षक अहिले तलबविहीन छन्।
तलब विहीन नभनौँ, रेगुलर रूपमा छैन,
खास उनीहरूको जागिर चाहिँ धरापमै छ।
धरापमै छ, धरापमै छ।
अब विद्यार्थीतिर फर्कौँ।
हजुर,
विद्यार्थीहरूको तपाईँहरूलाई अब एउटा भावना बुझ्नुहुन्छ नि तपाईँहरूले, विद्यार्थीको भावना पढ्न भनेर ती विद्यार्थीहरू लालयित छन्, पढ्न उनीहरू पढ्छ, उनीहरू पूर्ण मानव बन्नको लागि नपढी हुँदैन। यो अवस्थामा ती शिक्षक ती विद्यार्थीहरूको भावना अहिले के पाउनु भएको छ? त्यो
वास्तवमा कहिले स्कुल जाने होला यो? अनि साना बच्चालाई कहिले कहिले बाटोमा भेट्दाखेरि मैले कुरा गर्छु, बाबु स्कुल किन बन्द भएको, तिमी स्कुल किन? कोभिड-19ले गर्दा नआएको नि, कोभिड कोरोना भाइरसले गर्दा भन्छन् बच्चाहरूले, थाहा छ, पीडा छ।
पीडा छ,
र अनि दुई चारजना बच्चालाई अर्को पटक भेटेको थिएँ मैले, अनि कुन ड्रेस लाएर आउने सर, हामी कहिले आउने हो स्कुल? अब खुल्छ नानी हो, अब खुल्छ, भदौबाट खुल्छ, तिमीहरू आउने हो, राम्रो जुनसुकै तिम्रो स्कुलको पहिलेकै ड्रेस लाउने हो, सफा गरेर लाऊ, लाएर आउनुपर्छ भन्दा अत्यन्तै खुसी। कहिले स्कुल आउने, उनीहरूको यति मनोदशा यस्तो बिग्रिरहेको छ, सधैँ त्यो घरभित्र एउटा कोठाभित्र बन्द कोठामा, ए नहिँड, बाहिर नजा, नदौडी, खेल्नुपर्ने बेला, चुलबुल गर्ने बेला, उसको समयले के माग्या हो भने उनीहरूलाई अत्यन्तै कुद्नुपर्ने, चुलबुल गर्नुपर्ने, लिनुपर्ने बच्चाहरू अब घर कोठाभित्र, घरभित्र मात्रै होइन कोठाभित्र बन्द भएर बसिरहेको अवस्था अत्यन्तै जर्जर, अत्यन्तै पीडादायी र कतिको त मनोविज्ञानमा पनि मनोदशामा पनि बिग्रिएको छ।
अर्थात् इन्फर्मेसन पनि नयाँ लिनुपर्ने
र कति बच्चा त स्कुल अब आउन पनि मान्दैनन् होला, साना बच्चा जो स्कुल आउन बानी बिग्रियो, अब घरै बस्ने बानी भयो।
हो, बानी बिग्रियो। हजुर, अब यो भयो विद्यार्थीहरूको एउटा सिक्ने एउटा क्यालेन्डर, एउटा लाइफको एउटा स्प्यान हुन्छ नि, लाइफको एउटा समय अवधिमा उहाँहरूलाई अवरोध त परिनै पुगि नै सक्यो, यसमा कुरा विवादै भएन है, मनोविज्ञान पनि यहाँले बताइसक्नुभयो।
हजुर,
अब उहाँ चाहिँ अभिभावकहरू के भन्नुहुन्छ,
अभिभावकको त्यही त हो, आफ्नो बच्चा स्कुल जान सकेन, घरमा बिग्रिन लाग्यो, साथीभाइ कति राख्नु घरमा, घरिघरि फुत्केर बाहिर जान्छ, बाहिर गएपछि कस्तो सङ्गतमा जान्छ, के छ, चिन्ता छ बच्चालाई, बच्चा कहाँ गइरहेछ, के गरिरहेछ, साइकल खेलिरहेछ, भकुन्डो खेलिरहेछ, कहाँ हो के हो, उसलाई त एकदम आतुर छन् अभिभावकहरू नि।
कति समयसम्म हो यो स्कुल बन्द?
बच्चालाई यति पीडा छ कि उहाँलाई पनि, उहाँको पीडा फेरि अर्कै प्रकारको छ, त्यो बच्चालाई कता के हुने हो, लड्ने हो कि कता दुर्घटना हुने हो कि मोटरसाइकलले हानिदिने हो कि सहरको एरियामा साँघुरो ठाउँ छ, गल्ली छ, त्यस्ता गल्लीहरूमा बच्चालाई हिर्काइदिने हो कि बच्चा
थुनेर राख्नु, कति थुनेर राख्नु, छोड्दाखेरि डर।
अत्यन्तै अभिभावक पनि पीडामा हुनुहुन्छ।
अब यो बिचमा अधिकांश स्कुलहरूले अनलाइन भर्चुअल क्लास चलाएपछि फी पनि पुरै तिरे भनेको छ। फी तिरेको रेसियो हेर्दाखेरि तपाईँको डाटा के छ? तपाईँ कतिले फी तिरेन?
होइन, अहिले नि यहाँलाई इन्फर्मेसन दिउँ, म आफ्नै विद्यालयको पनि कुरा गरौँ र समग्र मेरो इन्फर्मेसन चाहिँ देशैभरिको इन्फर्मेसन हुन्छ।
हजुर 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 हजुर,
म सङ्गठनको एउटा हिमायती भएको नाताले अहिलेको परिस्थिति के छ भने अभिभावक विद्यालय छिर्न सक्नु भएको छैन। सरकारले नाम दर्ता गर्न जाऊ भने पनि नजाऊ भने पनि अभिभावकहरू यो स्कुल कहिले सञ्चालन हुन्छ भन्ने कुरामा उहाँहरू सोच्नु भएको छ। अब त यो कोरोना बढाए बढै छ, अब इन्फर्मेसन आएको आइछ, हामीलाई यति हेभोक क्रिएट भएको छ, यति डर पैदा भएको छ कि मानौ यो कोरोना भनेको चाहिँ महामारी रोग, भयङ्कर ठुलो महामारी रोग होइन, भयावह स्थिति हो भनेर हामीले त्यो रूपमा दिएको हुनाले अभिभावक स्कुल जान अब बच्चा जाने अवस्था छैन भनेपछि
मैले भनेको फीको उठ्ने रेसियो, एउटा फी त उठाइयो भन्ने छ नि त, के रेसियोमा कति पर्सेन्ट उठ्यो होला?
होइन, यो होइन यस्तो हुन्छ। एकाध दुई तपाईँले भन्नुभयो 1-2% स्कुलहरू जुन सफल स्कुल मानिन्छ, जुन स्कुलमा मेरो बच्चा गएन भने नाम काटिन्छ र म अब नाम लेखाउन सक्दिनँ, त्यस्तो अभिभावकले अलिकति र जो सक्षम अभिभावकले समयमा लगेर अलिकति एडभान्सको रूपमा तिर्दिनु भएको छ, नाम दर्ता गराइदिनु भएको छ होइन, वार्षिक शुल्क तिर्दिनु भएको छ।
चिन्तित छु भन्ने।
र कति स्कुलमा वार्षिक शुल्कको नाम मात्रै दर्ता गरिदिनुहोस्, अभिलेखन गरिदिनुहोस् भन्दा पनि 5,000 रुपियाँ सबै तिरेर पछि शुल्कमा मिलाउने क्रममा गरौँला भन्दा पनि अभिभावक आउन सक्नु भएको छैन। अत्यन्तै आर्थिक पीडामा पनि हुनुहुन्छ अभिभावकहरू, उहाँको पनि आम्दानी गुमेको छ, ट्राभल टुरिज्म उहाँको जब छुटेको छ, हिजो विदेशबाट पढाउनुहुन्थ्यो त्यहाँबाट फर्केर आउनु भएको छ, अत्यन्तै भयावह स्थिति छ।
अब हामी के देखिरहेछौँ भने अब सरकार हाम्रो अभिभावक भनेको सरकार हो।
सरकारमा म आउँछु, यहाँलाई म सोध्छु त्यो कुराहरू, सरकारको दायित्व यतिखेर के हुन्छ भन्ने कुरा म सोध्छु।
हजुर,
अहिले यो विद्यार्थी अभिभावकको र शिक्षकहरूको कुरा सकिसकेपछि
होइन, शुल्क त उठ्न सकेकै छैन विद्यालयमा, 1% पनि विद्यालयमा उठ्न सकेका छैन। त्यसले गर्दा जुन तपाईँको बाहिर हल्ला सुनिन्छ नि, यसले बिल पठायो, यसले यस्तो गर्यो भनेर 1% अभिभावक विद्यालय लिन सक्नुहुन्छ यहाँले 6000मा 1% एकदमै नेग्लिजिबल।
एकदमै कम, नेग्लिजेबल। अब यो अनलाइन र भर्चुअल क्लास कतिको प्रभावकारी हुँदो रहेछ, एउटा नयाँ अनुभव प्रविधिको पनि एउटा प्रयोग,
अब यो हामीले अन्तर्राष्ट्रिय अनुभव हामीले पनि यो समयले हामीलाई पनि सिकायो। हाम्रा शिक्षकहरूलाई थाहा थिएन जुममा कसरी पढाउने, अनलाइन क्लास भनेको के हो। हामीले ट्रेनिङ पनि दियौँ यो अवधिमा। हाम्रो विद्यालयमा त वैशाखबाट, धेरै विद्यालयमा वैशाखबाटै सुरु भयो, कति चाहिँ तपाईँको चाहिँ यो जेठबाट सुरु भयो, कति सरकारले अनलाइन क्लास भए पनि सुरु गर भनेर चाहिँ गरेपछि असार 1 गतेबाट भयो भने अहिले त हामीले एउटा डिस्टेन्स लर्निङ भनेर तपाईँको चाहिँ टिभीमा पनि हामीले दिइरहेको छौँ प्याप्सनको सङ्गठन मार्फत, नेपालका सबै बालबालिकालाई फाइदा होस् भनेर अनलाइन मात्रै नभएर हामीले डिस्टेन्स लर्निङ र टिभीबाट पनि अल्टरनेटिभ टिचिङ लर्निङ सिकाइ
सिक्ने चाहना हुनेले केही माध्यमबाट केही कुरा पाइरहेका छन् भन्ने।
अहिले पाइरहेका छन्।
हजुर, टेलिभिजनबाट पनि दिनुभएको छ होइन, मोबाइलमा नि ल्यापटपमा नि हेर्न मिल्छ।
अहिले चाहिँ विद्यार्थी पाए। तर तपाईँको यसरी तपाईँ र म वार्ता गरे यस्तो पठन पाठन जुन प्रत्यक्ष कक्षामा पढाउने कक्षा नै जस्तो चाहिँ हुँदो रहेछ होइन, प्रभावकारी यही नै हो है।
सबभन्दा प्रभावकारी चाहिँ यही हो। हजुर
अनलाइन ठुलोको लागि अलिकति सिरियसली एकै ठाउँ बस्न सक्ने, ऊ म्याच्योर छ भने मात्रै उसलाई सजिलो हुन्छ, नभए बच्चालाई त अत्यन्तै गाह्रो। 8 मिनटभन्दा 9 मिनट बस्न सक्दैन, त्यो बच्चालाई हामीले 40 मिनट 30 मिनट क्लासमा राख्नु भनेको अत्यन्तै अप्ठ्यारो हुन्छ। अलिक टेक्निकल्ली एकदमै साउन्ड टिचिङ लर्निङको प्रभावकारी टिचिङ भएको मान्छेले चाहिँ अलिकति मोटिभेसन गर्न सक्यो भने बच्चा बस्छन्, होइन भने अत्यन्तै गाह्रो।
हजुर हजुर।
कक्षा कोठामा पढाउनुभन्दा
फेरि अब सामाजिक मिक्सअप पनि भएन, सोसियलाइजेसन पनि भएन, साथीभाइहरू कहाँ छन् होइन, केही भएन नि त्यो त, वान वे कम्युनिकेसन जस्तो भयो।
ती सबै कुराहरू छन् त्यहाँ। त्यति प्रभावकारी बनाउन सकिएन, तर something is better than nothing. अबको समय कस्तो देखियो भने अब अनलाइन क्लास नै हाम्रो अल्टरनेटिभ टिचिङ लर्निङ नै हो कि अब क्लास अपग्रेड गर्नको लागि नयाँ कुरा चाहिँ सिकाइरहेको अवस्था छ।
यसले कोभिडले एउटा नयाँ कुरो चाहिँ सिकायो। हामी यतिखेर सूर्योदय आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपलसँग छौँ, लक्ष्यबहादुर केसीसँग, जो प्याप्सनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र अहिले कोभिड-19ले पारेको प्रभावको बारेमा आफ्ना भनाइहरू राख्दै हुनुहुन्छ। अब शिक्षा क्षेत्रमा ठुलो प्रभाव पारेको छ, यहाँले अघि भनिसक्नुभयो, विद्यार्थी, अभिभावक, शिक्षकका सबैका अहिले यतिखेरका मनोदशा अर्थात् उहाँहरूको मनको भावना व्यक्त गरिसक्नुभयो। सञ्चालकहरू पनि पीडामा हुनुहुन्छ। त्यति राम्रोसँग चलिरहेका स्कुलहरू, तपाईँकै विद्यालयमा पनि 500 जना विद्यार्थी पढिरहेछ,
अनलाइनमा चाहिँ अलिकति कम छन्, अहिले 60-70% बच्चाहरू मात्रै आउन सफल भएको छन्। गाउँ दूरदराजमा गएका बच्चाहरू अनलाइनमा पनि आउन सकेका छैनन्।
कन्ट्याक्टमै आउन सकेको छैन।
तपाईँको कति ठाउँमा त वाइफाई नै चल्दैन, तपाईँको चाहिँ गहिरामा घर छ, अब माथि डाँडामा गयो भने आउँछ, नभए आउँछ।
हजुर,
शिक्षक पनि डाँडामा गएर पढाउँदै गरेको अवस्था दृश्यहरू हामी देख्छौँ। अत्यन्तै पीडामा पनि शिक्षकहरू हुनुहुन्छ, दुःखदायक डाटा प्याकेज लिएर किनेर खर्च किनेर गरेर पढाउनु भएको छ, तलब पाउनु भएको छैन भन्दाखेरि यो कति कति मार्मिक कुराहरू छ।
खर्चिलो। हजुर हजुर। अब यतिखेर नेपाल सरकार जो अभिभावक हो सबै विद्यालयहरूको, सरकारले यस्तो विद्यालयहरूलाई जुन 6500 भन्दा बढी विद्यालय आधिकारिक रूपमा मोन्टेसरी बाहेककै तपाईँले भनिसक्नुभयो होइन, यति विद्यालयहरूलाई यतिखेर राज्यले के गर्यो भने चाहिँ अभिभावकको र पनि शिक्षकको, सञ्चालकको र विद्यार्थीहरूको चाहिँ अलिकति राज्यले गर्यो भन्ने हुन्छ। के लक्ष्य तपाईँहरूको चाहिँ उहाँ सरकारसँग अपेक्षा के छ?
अब म मात्रै नभएर म जुन सङ्गठनमा आबद्ध छु, सङ्गठन हाम्रो निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सन मार्फत, एनप्याप्सन मार्फत सरकारसँग पटक पटक शिक्षा मन्त्रालय हाम्रो अभिभावक हो, अभिभावकत्व लिइदिनु पर्यो भनेर अहिलेको यो जुन हाम्रो बजेट प्रक्षेपण भएको थियो 70 सालको, त्यो बजेट मार्फत पनि हामीलाई केही राहत गरिदिनु पर्यो भन्ने अनुरोध भएको थियो। त्यसमा केही पनि अहिलेसम्म राज्यले अभिभावकत्व ग्रहण गर्न सकेन।
एड्रेस गरेन,
यहाँ अब जस्तो सरकारी शिक्षा कर्मचारीहरू तलब खाउनु भएको छ, पाउनु भएको छ, कोही समयमा नहोला, अलिकति ढिलो चाँडो भयो होला, तर तलब पाउनु भएको छ, अहिले खाइरहनु भएको छ। तर हाम्रा शिक्षकहरू भोकभोकै हुनुहुन्छ। हाम्रा शिक्षकहरू यो मुलुकका राज्यका सेवक होइनन्, तिनले गुणस्तर शिक्षा पढाएका छैनन्। त्यसकारण राज्य कस्तो भने कहिले कहिले पार्सियल हुँदो रहेछ क्या, विभेदकारी राज्यको दृष्टिकोण बन्दो रहेछ। आज निजी स्कुलमा पढाउने शिक्षक चाहिँ शिक्षक होइन, निजी स्कुलमा सञ्चालन गर्ने सञ्चालक प्रधान अध्यापक प्रधान चुलो बाल्न पर्छ भन्ने कुरामा राज्यले संवेदना लिन सकेन।
उहाँहरूको घरमा पनि चुलो बाल्नु पऱ्यो भन्ने तपाईँको भन्नु।
त्यो संवेदना राज्यका मन्त्रीले विचार गर्न सक्नु भएन वा मन्त्रीले अर्थमन्त्रीलाई बुझाउन सक्नु भएन वा अर्थमन्त्रीले त्यो विवेक राख्न सक्नु भएन।
तपाईँहरूले डिमान्ड चाहिँ टेबलमा राख्दाखेरि मन्त्रीज्यूहरूलाई, जुन शिक्षा मन्त्री खास गरी चाहिँ हेर्ने होइन अभिभावक, उहाँहरूलाई तपाईँहरूले के भनेर कस्तो प्याकेज पेस गर्नुभयो?
हो, होइन, हामीले धेरै ठुलो कुरा पनि गरेनौँ। हामीलाई अहिले चाहिँ सफ्ट लोन भन्ने जुन किसिमको चाहिँ अरू होटल व्यवसायहरूलाई, अन्य इन्डस्ट्रीलाई, अप्ठ्यारोमा परेका सङ्घ संस्थालाई जुन प्रकारको सहयोग गर्नुभयो, न्यूनतम ब्याज दरमा एउटा चाहिँ हामीलाई केही आर्थिक सहयोग दिनुहोस्।
ग्रान्ट त माग्नु भएको छैन, अनुदान त माग्नु भएकै छैन।
होइन, ग्रान्ट त हामी माग्न सकेकै छैनौँ, किनभने निजी स्कुल चलाउने ग्रान्ट माग्ने भन्ला भन्ने हामीलाई पीडा छ, अहिलेसम्म माग्न सकेका छैन।
हजुर, अहिलेसम्म माग्नु भएकै छैन।
तर अब समयले के गर्दैछ भने शिक्षक त बचाउनु पर्यो, त्यो नेपाली नागरिक त हुन्, ती भोकभोकै अब त रोगले भन्दा भोकले मर्ने अवस्था आयो, मान्छेहरू झुन्डिन थालिसके।
हजुर,
अब न तपाईँको माग्दै हिँड्न सकिन्छ, तपाईँको न पीडा कसैलाई भन्न सकिन्छ। अनि त्यही भएर मान्छेहरू के हुँदो रहेछ भने त्यो एउटा प्रेसरमा परेर मान्छे झुन्डिने, आत्महत्या गर्ने अवस्थामा
त्यो दर बढेको छ भन्ने तपाईँको सङ्केत।
त्यो सङ्केत आइरहेछ होइन।
त्यो त अब एकाध घटनाहरू पहिला पनि हुन्थ्यो, त्यसलाई अब अलिकति सङ्ख्या बढ्ला।
अब अहिले निकै ठुलो सङ्ख्या बढेको छ।
हजुर,
यदि अभिभावकत्व ग्रहण नगर्ने हो र राज्यले नबुझिदिने हो भने यो क्षेत्रलाई धेरै ठुलो पीडाहरू भोलि आउन सक्छ। यसको लागि संवेदनशील भएर राज्यले सफ्ट लोन कम्तीमा एउटा न्यूनतम ग्रान्ट दिन सक्ने अवस्था छैन होला, तर न्यूनतम हामीले सफ्ट लोनमा अहिले जुन ऋण प्रवाह गर्ने अन्तर्राष्ट्रिय ब्याङ्कबाट लिएर जुन चाहिँ सफ्ट लोन दिने प्रतिबद्धता गरेको छ अरू संस्थालाई, निजी स्कुललाई पनि त्यो प्रकारको सफ्ट लोन दिने हामीले माग गरिरहेको अवस्था हो। त्यो पनि सरकारले अँ भन्न सकिरहेको छैन। ल हामी छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् र कहिलेसम्म कोभिड जान्छ यसलाई सही तरिका ढङ्गबाट यसलाई चाहिँ हामीले बच्चाहरूको बारेमा सोचौँ, किन भोलिका कर्णधारको बारेमा कसरी सोच्ने, विद्यालयलाई निर्मूलीकरण गर्दै अब पठन पाठनका विधिहरू हामीले भदौको अन्त्यतिर लान सक्ने हो कि कहिलेबाट हाम्रो चाहिँ अब वार्षिक करिकुलम कसरी पाठ्यक्रम कसरी चाहिँ सक्ने हो।
यो त नर्मल हुन लागिसकेको अवस्थामा फेरि कोभिडको केही सङ्ख्या बढेको हुनाले राज्यले अलिकति सावधानी अपनाएको मात्रै हो, नत्र भए त परीक्षा सञ्चालन गर्ने, पढाइ पनि अब बिस्तारै सुरु गर्ने क्रममा त थियो होइन, तर अचानक फेरि सङ्क्रमण बढ्यो फेरि होइन।
हो, अहिले सङ्क्रमण बढ्यो। हो,
त्यसले गर्दाखेरि अब राज्यसँग तपाईँहरूले अरू अपेक्षा के राख्नु भएको छ? यो त अब एउटा सफ्ट लोनको कुरा गर्नुभयो, अरू तपाईँले के कुरा राख्नु भएको छ त सरकारसँग?
होइन, अब नागरिक हाम्रा शिक्षकहरू भनेको यो देशका नागरिक हुन्, पढालेखा नागरिक हुन्, तिनीहरूलाई डिस्प्लेस हुन्, तिनीहरू चाहिँ यो मुलुकमा बस्नै नसक्ने परिस्थिति बन्ने हो कि भन्ने हामीलाई डर छ। उहाँहरूको एउटा पढालेखा विद्वानलाई रोक्न, खास गरी अझ महिला क्षेत्रलाई चाहिँ यसले चाहिँ उत्साहित बनाएर 75% भन्दा बढी शिक्षक शिक्षिका चाहिँ तपाईँको चाहिँ हाम्रो महिलाहरू हुनुहुन्छ त्यो 2 लाखमा।
त्यो 2 लाखमा। हजुर,
भनेपछि त्यो महिलाहरू जुन सशक्तिकरण थियो त्यतातर्फ पनि हाम्रो घट्ने भयो, त्यसले चाहिँ रोजगारी त अब खतम नै हुने अवस्था छ। त्यसलाई चाहिँ बचाउनलाई राज्यले के कस्ता भूमिकाहरू निर्वाह गर्ने, यो पनि इकोनोमिक एक्टिभिटी जेनेरेट गर्ने, अरबौँ रुपियाँ विदेश जाने गर्थ्यो, नेपालमा रोकिरहेको अवस्था हो।
अनि यो त अपरिहार्य रहेछ भन्ने कुरा त यो जतिखेर आवासीय विद्यालयहरू, निजी आवासीय विद्यालयहरू खुले त्यसपछि राज्यले यसलाई संरक्षण गर्दै आएको त सबैले देखेकै कुरा हो नि। संरक्षण, आर्थिक संरक्षण नभए पनि यसलाई प्रमोसन त गरेको
होइन, नीति नियमका आधार, नीति नियम बनाएर जो त्यहाँ शुल्क उठाउने आधारहरू थियो होइन, शुल्क नै आधार मुख्य आधार हुन्थ्यो विद्यालय चल्ने।
गरेकै हो नि। हजुर
अब शुल्क उठाउन नसकेको अवस्थामा के कस्ता आर्थिक रणनीतिहरू लिनुपर्छ, कम्तीमा हामीलाई बाटो देखाउने त सरकार हाम्रो अभिभावकै हो। यो परिस्थितिमा तिमी यसरी बचाऊ स्कुललाई, यसरी त्यहाँका शिक्षकलाई बचाऊ भनेर एउटा नीति निर्माण गर्ने हो कि हामीलाई एउटा बैठकमा बोलाउने हो कि हामीलाई परेका समस्या हामी भनिदिन्छौँ, हाम्रो समस्या यो यथार्थ कुरो।
हजुर,
कतिपय कुरा हरेक घरको समस्या थाहा हुँदैन, त्यसकारण यो क्षेत्रको पीडा सरकारलाई थाहा छैन भने हामीले निवेदन गर्छौँ, हाम्रो कुराहरू यी छन्, हाम्रो समस्या यसो यसो छ, शिक्षकहरू भोकभोकै छन्, अप्ठ्यारोमा छन्, यिनलाई कसरी बचाउने हो होइन। शिक्षक बचाउने काम त राज्यको पनि पर्छ।
अब यतिखेर बाँकी रहेको छोटो समयमा तपाईँ ती विद्यार्थीहरू र अभिभावकहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? तपाईँ त शिक्षासेवी र शिक्षाविद हो, यतिका वर्ष तपाईँ कहाँ लामो अनुभव छ तपाईँलाई, त्यो सूर्योदय आवासीय विद्यालय तपाईँ आफै खोल्नुभयो होइन, त्यहाँ तपाईँ निरन्तर हुनुहुन्छ।
हो,
यस्तो अवस्था आयो कि तपाईँ अब उहाँहरूलाई सल्लाह दिनुहोस् न त, के सल्लाह दिनुहुन्छ? कसरी पढ्ने, कसरी उहाँहरूलाई चाहिँ मन शान्ति बनाउने उपायहरू?
होइन, अभिभावकसँग त वास्तवमा आत्तिएर कराएर रोएर केही हुनेवाला छैन।
हजुर
यो कोभिड-19 भनेको यस प्रकारको एउटा सङ्क्रमण किसिमले आयो, एक प्रकारको रुगा नै हो यो।
हजुर,
यसबाट डराएर भाग्नु पनि जरुरी छैन, आत्तिएर बौलाएर हिँड्नु पनि जरुरी छैन होइन। तर समस्या आइरहेछ, एकदम डरलाग्दो समस्या।
ती पढ्न चाहने इच्छुक विद्यार्थीहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँ, आफ्नै विद्यार्थी या समग्र विद्यार्थी?
अब अनलाइन क्लास पढाउनुको अर्को अल्टरनेटिभ देखिएन।
हजुर
अब ठुलो, अब 9-10 पढ्ने बच्चालाई चाहिँ हामीले जब सङ्क्रमण घटेपछि ठुलोबाट सुरु गर्छौँ बिस्तारै, नआत्तिनुहोस्, हामीले यो कभरअप गर्छौँ, करिकुलम हामीले सक्छौँ, यो वर्षको करिकुलम जुन बच्चालाई अपग्रेड गर्नका लागि चाहिने हो, तपाईँ नआत्तिनुहोस्, मेरो बच्चाको एक वर्ष सकिन्छ भने नआत्तिनुहोस्।
हजुर हजुर,
सरकारले पनि योजना ल्याउँदैछ, हामी पनि योजना ल्याउँछौँ।
किनभने तपाईँको बच्चाको लागि तपाईँहरू चिन्तित भन्दा हामी पनि चिन्तित छौँ तपाईँको बच्चाको लागि।
हजुर।
कसरी यो वर्षको करिकुलम उनीहरूको पाठ्यक्रम हो सक्ने, उनीहरू अपग्रेड हुनुपर्ने हो, त्यही क्लासमा बस्नुपर्छ कि भन्ने चिन्ता छ अभिभावकलाई।
सिक्न चाहनेले जस्तो कठिन अवस्थामा नि सिक्छ। पहिला पनि स्कुल थिएनन्, गुरुकुलमा गएर घर घरमा गुरु कहाँ गएर पढ्थे त्यस्तै।
अहिले विद्यालयहरूले धेरै कोसिस गरेका छन् अनलाइनको माध्यमबाट, टिभीको माध्यमबाट, त्यस कारण केही पनि भएको छैन होइन, धेरै प्रयासहरू भएको छन्, आत्तिनुपर्ने जरुरी छैन।
हजुर हजुर हजुर।
मात्रै के हो भने स्कुललाई पनि बचाउने काममा अलिकति नाम दर्ता गरेर न्यूनतम शुल्क दर्ता शुल्क बुझाइदिएर स्कुलका शिक्षकलाई बचाउने भूमिका तपाईँहरूको पनि हो। किनभने ती शिक्षकहरू आज बाँच्न सकेनन् भने आशा जगाइराख्नु पर्यो सबै पक्षबाट, सरकारले मात्रै होइन, सरकारले पनि सक्दैन।
आशा जगाइराख्ने। हजुर हजुर। अब कुरो के आउँछ भने शिक्षकहरूले पनि यो बिचमा पुरा तलब नलिकन, जस्तै कतिपय घरपेटीले घर भाडा घटाइदिए, घर भाडा लिएन भने जस्तै, अब त्यो शिक्षकहरूलाई तपाईँ केही अलिकति आंशिक रूपमा तलब दिएर।
अब शिक्षकले पनि यहाँनिर बुझ्नु भने विवेकशील प्राणी हो, उहाँ पनि विद्वान साथीहरू हुनुहुन्छ, उहाँले के बुझ्नुपर्छ भने यतिखेर आधा पेट खाएर भए पनि हामी सेवा गर्छौँ, यो देशको लागि सेवै हो भनेर उहाँहरूले पनि बुझिदिनुपर्छ।
हजुर। अन्तिममा कतिपय स्कुलहरू यहाँले सङ्ख्यामा थोरै होलान्, कम्फर्टेबल अवस्थामा आफ्नो भवन भएका, आफ्नो जग्गा भएका र अझ कतिपयले त जग्गाहरू लिजमा लगाएका स्कुलहरू पनि छन्। इकोनोमिकल्ली फाइनेन्सियली स्ट्रङ पोजिसनमा भएका स्कुलहरूले के गर्न सक्छन् यस्तो अवस्थामा?
साउन्ड। अब उहाँहरूले चाहिँ न्यूनतम बेसिक स्यालेरी भए पनि अहिले खुवाउनै पर्छ।
तलब पनि पुरा दिने।
उहाँ सक्षम स्कुलले चाहिँ बेसिक स्यालेरी वा पूर्ण स्यालेरी सक्नुहुन्छ, नठग्नुहोस्, विद्यालयलाई, शिक्षकलाई खुवाउनुहोस्, कर्मचारीलाई खुवाउनुहोस्।
तपाईँ प्याप्सनको वरिष्ठ सल्लाहकार भन्नु होइन?
अहिले म वरिष्ठ सल्लाह
वरिष्ठ सल्लाहकार तपाईँले त्यस्तो किसिमको पास गर्नुभएको कुनै माइनट यसो गर्नुहोस् भनेर
होइन, हामीले त सक्ने होइन गरेका छौँ, किनभने हाम्रो मिटिङहरू पटक पटक भइरहेको छ। सक्ने र सक्षम विद्यालयले शिक्षकहरूका सवालमा, कर्मचारीका सवालमा यतिखेर बचाउने समय हो, बचाउनु पर्छ, होइन हामी कमाउने पक्ष हो।
कमाउने बेला चाहिँ यो होइन, यो त छँदै छैन। आइदिनु भयो स्कुलका, खास गरी निजी स्कुलका चाहिँ अवस्था र त्यहाँका समस्या र तपाईँले चाहिँ राज्यबाट गरेको अपेक्षाका कुराहरू प्रश्न राखिदिनु भयो, धन्यवाद।
हजुर नमस्ते।
हामीले लक्ष्यबहादुर केसीसँग कुराकानी गऱ्यौँ। सूर्योदय आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपल हुनुहुन्छ र प्याप्सनका पूर्व अध्यक्ष हुनुहुन्छ, शिक्षासेवी नेपालको परिचित नाम हो। उहाँले आफ्ना भावना यो कोभिड-19को अवस्थामा स्पष्ट रूपमा राख्नुभएको छ। कार्यक्रम समसामयिक वार्ता पनि आजलाई यहीँ सकिएको छ। आज्ञा चाहन्छौँ, नमस्कार।